पानी भन्दा पनि खोला जस्तो रहेछ त यो चाहिँ।
खोला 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 नै बगिरहेछ होइन, यो बाटो एउटा खोला भइरहेछ।
हजुर, यो बाटो हो तर खोला भएर चाहिँ अघि झन्डै अब यहाँनिर श्रमदान गर्दा गर्दा पोल झन्डै एउटा पोल लगेर 22 नम्बर पोल लगेर झन्डै यहाँनिर अर्को दुर्घटना पनि हुन सक्थ्यो होइन। तर त्यहाँनिर।
ए मेचीनगर, ओहो मेचीनगरदेखि आएर धरानको लागि ढुङ्गा बोक्नुभयो होइन विकासका लागि। ल हुन्छ आमा खानुहोस्।
खोर्सानी है,
ए भोजपुरको
खोर्सानीको
चेन्ज भएछ। ए पालो दिनुभएको।
अब त्यस्तै छ हो, नियम नीति सबै थोक पुर्याएर गर्नुपर्छ। श्रमदानबाट त अब चल्दै रहेछ, चल्दै रहेछ हेर्नु त।
र दाइ अब होइन बाटोहरू पनि यहाँ श्रमदानबाट गरिने भयो, अब खोला खाल्सी मात्रै नभएर बाटोहरू पनि।
आफूले खाना खाएको थाल चाहिँ आफैले नै धुने चलन पनि यहाँलाई चाहिँ मैले बताएँ। हाम्रो श्रमदानको चाहिँ नियम त्यो छ। ल आजको श्रमदान गर्न झापाको बाहुनडाँगीबाट आउनुभएको रहेछ, उहाँबाट चाहिँ मैले सुरु गरेँ।
ल श्रमदाताहरूलाई खाना हो। ल सुरु है।
श्रमदानको खाना कस्तो हुन्छ तपाईँले भन्नु होला है। खानु जति पनि खाना खानु त जति पनि पाउनुहुन्छ, तर फ्याँक्नु पाउनुहुन्न ल।
ए ल यसरी चाहिँ अब खाना सुरु भइसक्यो। ल तरकारी पाक्दै रहेछ, अचार पाक्दै रहेछ यहाँ चाहिँ। ल दर्शक महानुभावहरू।
के गरेको?
ल ओहो आज 84 व्यञ्जन भन्दा पनि धेरै छ के हो हाम्रो।
खानुहुन्छ?
ल आज हाम्रो खानाको टिमहरू त ओहो साह्रो राम्रो देखिएको छ।
धन्यवाद।
यो टिमलाई चाहिँ साह्रो राम्रो देखेको छ। ल लस्कर दिदीबहिनीहरू पुरा बेमा पार्टी जस्तो।
यो चाहिँ माथि भोजपुरको खोर्सानी है,
ए भोजपुरको।
खोर्सानीको कथा भन्छु ल म।
हजुर हुन्छ।
खोर्सानी चाहिँ धरानमा उहिले धेरै रोप्थे होइन, ए जस पहाड भागमा, र यो विभिन्न ठाउँमा पनि रोपे, काठमाडौँमा रोपे, बिरुवा लगेर मधेसमा रोपे होइन।
हजुर हजुर।
आखिरीमा त टेस्ट त यहाँ जस्तो हुँदै भएन अरे, फल्नु चाहिँ फल्यो अरे, पिरै नहुने सादा खालको।
ए हजुर हो।
त्यसकारण धरानको नानी, धरानको अकबरे चाहिँ नानी हुन्छ है,
ए पिरो नआउने।
पिरो हुँदैन त कति फल्दा पनि यहाँकै अहिले यहाँकै चल्छ। त्यो त हाम्रो पूर्वको अकबरेमा माटो कस्तो छ कोनि, अकबरेलाई सुट हुनेछ होला।
हजुर धरानको माटो पहाडको।
पहाडको धरानको भन्दा पहाडको हाम्रो त पहाड नजिक छ नि त होइन।
एकछिन अट्काइदिनु त भाउजू।
तेह्रथुम, 24, भोजपुर, धनकुटातिर चाहिँ एकदम राम्रो फल्छ।
राम्रो फल्छ अकबरे खोर्सानी होइन?
खाँदाखेरि एउटालाई यहाँ यहाँ हुन्छ कि दुईटा खानु काँचो।
हजुर
ल ल ल,
यो दिनु। आज चाहिँ कति केजी खोर्सानी आयो त?
यो त यसो हेर्दा 1.5 केजी जस्तो छ हौ। खोर्सानी यो चाहिँ खानुपर्छ, यो ग्यास्ट्रिकको दबाई हो नि फेरि, यो त ग्यास्ट्रिकको दबाई हो नि, यसले त असरै गर्दैन।
ए भनेपछि ग्यास्ट्रिकको दबाई हो नाना?
ग्यास्ट्रिक हो यसले नि, तिनवटा खानु कि
भनेपछि हाम्रो श्रमदाताहरूलाई ग्यास्ट्रिक हुन्छ भनेर पनि दबाई।
मक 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 बास्ना आउँछ, अनि बास्ना आएर पेटमा गएर शीतल गर्छ।
ओहो हजुर। ल
हामीलाई चाहिँ अहिले नि म दुईवटा चाहिँ खान्छु।
दुइटा खानुहुन्छ। ल यसरी खाना बाँड्दै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू चाहिँ खाना हिजेर खाना खानु आइसक्नु भएको छ उहाँहरू। ल
अकबरे खोर्सानी
करेला
रमाइलो।
भन्दै बस्छु म।
ल यतिखेर चाहिँ ल श्रमदाताज्यूहरूलाई हाम्रो खाना नुन पनि रहेछ होइन।
खोर्सानी आदि लगाइदिनु
दाइ पनि आउनु भएको छ। ल यसरी बसेर खाँदै हुनुहुन्छ।
चिसो भएकै हो, चिसो नभएको भए
ल हाम्रो सानो भाइ पनि आउनु भएको रहेछ। भाइहरू कहाँदेखि हो भाइ? यहीँबाट हो। आज श्रम गरियो?
भुइँमा
कति ढुङ्गा बोक्यो?
सुत्केरी होइन होला।
कति बोक्यो ढुङ्गा? थुप्रो बोक्यो है। ल सानो भाइहरू आउनु भएको छ यता पनि हाम्रो स्कुलको भाइहरू होला होइन। धरान 11बाटै हो भाइ। ए ल खाँदै हुनुहुन्छ। मिठो छ नि आज खाना? मिठो छ। ल यसै गरेर हाम्रो श्रमदाताज्यूहरू आएर उहाँहरू खाना खाँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो हाम्रो आमाहरू? धरानबाटै हो? हजुर।
हामी झापाबाट।
ओहो, झापाबाट आएर श्रमदान गर्नुभयो, कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो लाग्यो नि हौ।
रमाइलो। हजुर हजुर। उहाँ चाहिँ झापा कुन ठाउँबाट आउनुभयो?
हामी झापा मेचीनगर।
ए मेचीनगर। ओहो, मेचीनगरदेखि आएर धरानको लागि ढुङ्गा बोक्नुभयो होइन, विकासका लागि। ल हुन्छ आमा, खानु खाँदै हुनुहुन्छ। हाम्रो नाना सबै टिम नै हो तपाईँहरू?
हजुर, हामी एउटै टिम हो।
ए तपाईँहरू एउटै टिम, ओहो, झापाको टिम।
हजुर, झापाको टिम हो।
किन यहाँ धरान श्रमदान गर्न आउनु मन लाग्यो हजुरहरूलाई चाहिँ?
हामीले चाहिँ अब हर्क साम्पाङले गर्नुभएको अभियानले हामीले पनि सपोर्ट गरेको जस्तो गर्नुलाई यो देशको विकासको पहिलो पूर्वाधार नै श्रमदान हो भन्ने लागेर हामीले श्रमदानमा हिँडेको यहाँ।
हजुर। ओहो ओहो हो। र यति धेरै आजको मास देख्दाखेरि झन् होइन तपाईँहरूलाई ओहो खुसी लाग्यो।
हजुर, हामीलाई पनि खुसी लाग्यो। यसरी नै हजुर
तपाईँहरूको हजुर ठाउँतिर चाहिँ के छ, श्रमदान गर्नु सुरु गर्नु भएको छ कि छैन?
श्रमदानको त अहिलेसम्म अभियान चलेकै छैन।
हजुर। ओहो,
अब चाहिँ यस्तै गरेर हामी पनि चलाउन सकिन्छ कि भन्ने एउटा सोच बनाइएको छ।
चलाउनु सकिन्छ। ओहो, सोच बनाउनु भएको छ।
त्यही भएर त्यताबाट हामी गाडी नै रिजर्भ गरेर 4 घन्टाको बाटो।
हजुर हजुर। ए गाडी रिजर्भ गरेर आउनुभयो। ओहो, 4 घन्टाको बाटो।
हजुर, बिहान 4 बजे हिँडेको।
ओहो, बिहान 4 बजे हिँडेको होइन, अहिले 12-1 बजिसक्यो। अनि तपाईँहरू झन् बिहानै खाना नखाइ हिँड्नु भयो होला, खाजाहरू नखाइकन होइन?
हजुर
ओहो
हजुर, 4 बजे हिँडेको हामी घरबाट।
ओहो हजुर। भनेपछि कतिजना जति आउनु भएको छ तपाईँहरू?
हामी 13 जना।
13 जना गाडी रिजर्भ गरेर नि।
हजुर,
अब के छ तपाईँहरूको आफ्नो ठाउँमा होइन, यसरी श्रमदानबाट विकास गर्न सकिन्छ कि सकिँदैन होइन, के सिकेर जानुभयो त यहाँबाट?
श्रमदानबाट विकास गर्न सकिन्छ भन्ने हामीले चाहिँ पाठ सिकेर जाँदैछौँ।
ओहो ओहो, पहिलोचोटि हो सहभागिता?
पहिलोचोटि हो। अब टाढो छ, अब नजिक भए त हामी हप्तै पछि पनि आउन सक्थ्यौँ होला, टाढो भएर असम्भव।
हजुर हजुर हजुर, टाढो भएर होइन। ओहो हुन्छ। सरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो दिलमान राई हो,
दिलमान राई। तपाईँहरू संस्थाबाट आउनुभयो कि व्यक्तिबाट?
होइन व्यक्तिबाटै हो। हामी चाहिँ खास चाहिँ यो किराँत गएको खास मेचीनगर 3 को उसबाट पनि हो, अनि व्यक्तिबाट पनि आएको छौँ।
व्यक्तिबाटै आउनुभएको छ। हजुर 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 हुन्छ, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
खाना खाँदै हुनुहुन्छ, त्यही भएर डिस्टर्ब गरिनँ धेरै।
हुन्छ हुन्छ हुन्छ।
ल, यसै गरी खाना खाँदै हुनुहुन्छ, तपाईँले खाना पनि खाइसक्नु भएको छ। र हाम्रो नानाहरू पनि। ल, नाना चाहिँ कहाँबाट हो?
हामी
धरान 11बाट हो है? हो भनेपछि आज तपाईँको यही बस्ती लाइन हो, यतैतिर हो?
हजुर, पर साउन्ड फ्याक्ट्री थियो।
ए साबुन फ्याक्ट्री थियो। ओहो, र अहिले श्रमदान भइरहेछ तपाईँहरूको वडामा, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ होइन? खुसी हुनुहुन्छ। केही ढुङ्गा बोकेर अहिले खाना खाँदै हुनुहुन्छ होइन? हुन्छ, thank you. र हामी अर्कोतर्फ जान्छौँ र यतातिर यतिखेर चाहिँ हाम्रो मनिषाजी हुनुहुन्छ धरान 11बाट होइन? धरान 11मा श्रमदान भइरहेछ तपाईँहरूको टोल बस्तीमा होइन, कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ।
हजुर
आज पानीले अलिकति गडबडी गर्यो कि नभए त धेरै राम्रो भएको, श्रमदाताहरू धेरै आउनुभएको थियो, यहाँको स्थानीयहरूले पनि सहयोग गर्नुभयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
अनि आज हाम्रो शिव नानाले खाना मिठो, धेरै मिठो दिनुभएको छ होइन, त्यही भएर म चाहिँ खाँदैछु।
हजुर हजुर।
बिहान एकचोटि लट काम गरेर फेरि अहिले घर आएर खाना अलिक अलिक खाऊँ भनेर।
भोक पनि लागिसक्यो होला, 1 बजिसक्यो होइन?
हजुर हजुर, भोक लाग्यो।
ओहो।
अनि
र अब धरानमा होइन जुनसुकै ठाउँमा अब श्रमदान गरेर देश विकास हुन्छ जस्तो लाग्छ हजुरलाई? हजुर एउटा युवा हुनुहुन्छ होइन?
हजुर हुन्छ, नहुने त कुरा छैन नि, हुन्छ होइन। हेर्नु न अब यहाँनिर सानो बच्चा बगायो होइन, अब यसलाई हामीले अब यसलाई नदेखेको जस्तो गर्यो भने त फेरि अर्को घटना घट्न सक्छ होइन।
हजुर हजुर हजुर।
यसलाई अब सर मेयर साहबले मर्मत गर्दै हुनुहुन्छ, अब बा नघट्न सक्छ यसलाई होइन, रिपेयर गर्यो भने राम्रो हुन सक्छ। जहाँ पनि अब श्रमदान गर्यो भने देश बनिन्छ।
बजेटले हुने काम होइन?
हजुर, बजेटले हुने काम भन्दैछु यहाँनिर सबैले।
हजुर।
अब बजेटले अब बजेट पर्खिराख्ने त कुरा भएन नि त, फेरि अर्को घटना घट्नुभन्दा त बरुभन्दा बजेटै नआइकन श्रमदान यसरी गरेर गऱ्यो भने त राम्रो हो, अर्को घटना नघट्नु सक्छ नि त होइन। अब बजेट पर्खेर कहिले बनाउने कहिले बजेट झार्ने गर्दा त फेरि अर्को घटना घट्न सक्छ। धेरै घटना घट्यो भने त नराम्रो हो नि त होइन। अब नपर्नेलाई त थाहा हुँदैन, पर्नेलाई त थाहा हुन्छ नि त होइन। अब यहाँ स्थानीयहरूलाई पनि कति गाह्रो भइरहेको होला हेर्नुहोस् न। अब खोला भन्दा पनि ड्रेनको पानी भन्दा पनि खोला जस्तो रहेछ क्या यो चाहिँ।
खोला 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 नै बगिरहेछ होइन, यो बाटो एउटा खोला भइरहेछ।
हजुर हजुर, यो बाटो हो तर खोला भएर चाहिँ अघि झन्डै अब यहाँनिर श्रमदान गर्दा गर्दा पोल झन्डै एउटा पोल लगेर 22 नम्बर पोल लगेर झन्डै यहाँनिर अर्को दुर्घटना पनि हुन सक्थ्यो होइन। तर त्यहाँनिर डोजरले अलिकति माटो साटो हालेर त्यसलाई अलिक ठिक गरिरहेछ अहिले। त्यही भएर अब श्रमदानबाट नै गर्नुपर्छ त्यो कुरा पनि जस्तो लाग्न थाल्यो अहिले चाहिँ मलाई।
बजेटले केही समय बजेटबाटै भए पनि होइन, केही समय पर्खिनु पर्ने भयो, श्रमदानबाट अब छिटो छरितो होइन काम।
हजुर हजुर, छिटो छरितो। हजुर, अब बजेटले पनि गर्नु त गर्छ, तर अब त्यो त ढिलो प्रोसेस धेरै लामो हुन्छ नि त। अब यो श्रमदानबाट भनेको त क्विक एक्सन हो नि त यो त होइन। त्यही भएर चाहिँ श्रमदानबाट गरेर राम्रो हुन्छ। यसरी नै गर्नुपर्छ सबै ठाउँमा। अब यहाँ मात्र होइन, अरू ठाउँमा पनि त्यस्तो घटनाहरू घट्नु नराम्रो हो नि त। बजेट पर्खिनु भन्दा चाहिँ हामीले बुझेर सबै नेपाली जनताहरू उठेर चाहिँ गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ है।
हो, र जति पनि अब अस्ति भर्खर पनि हामीले अब जतिसुकै काम गर्दा पनि होइन बाधा विरोध आइरहन्छ र जङ्गली मेयर जङ्गल जा भनेर नाराहरू पनि सुन्यो होइन, तर आज सहर पसिरहेछ नि।
हजुर, अन्त अब जङ्गली मेयर जङ्गलमा जा भनेको यस्तो उहाँहरू चाहिँ अब नबुझेर हो कि अब बुझी बुझी पनि उहाँहरूले बुझ पचाउनु भएको हो कि होइन। तर अब त्यसरी त अब जङ्गली मेयर जङ्गल जा भनेको भए त जङ्गल गएर नै विकास गरिदिइराख्नु भएको छ होइन। अब उहाँहरूले चाहिँ के भन्नु खोज्नु भएको त्यो अलिक उहाँहरूलाई नै बुझाउनु पर्छ जस्तो लाग्यो होइन। तर अब यतिको विकास त कुनै मेयर आएर पहिला गरिदिनु पनि भएको थिएन होइन। अब अहिले गरिदिइराख्नु भएको छ। अब उहाँलाई नै जङ्गल जा भन्नुहुन्छ भने पहिलाको त कामै नगरिदिने मेयरहरूलाई चाहिँ कहाँ कहाँ चाहिँ जा भन्नु हामीले चाहिँ। अब क्वेसन चाहिँ म उहाँहरूलाई गर्न चाहन्छु है। अब पहिला विकासै गरिदिएको थिएन मान्छेहरूले यसरी यो घटना यो बाटो अब अहिले मेयर हाम्रो हुनुहुँदा चाहिँ यस्तो छ। अब कामै नगर्ने मेयर हुनुभएको चाहिँ यो बाटो झन् कस्तो हुन्छ होला, यसलाई त खोलै भन्दाखेरि पनि हुने भइसकेको। अनि त्यसरी भएर अनि जङ्गली मेयर जङ्गल जा भन्नु चाहिँ अब उहाँहरूले चाहिँ पहिलाको मेयरहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त होइन। उहाँहरूले त काम त एउटा पनि गर्नु भएन धरानमा। कुनै मेयरले त एउटा चिन्डो मात्रै बनाइदिनु भयो, बुद्ध चोक भन्ने ठाउँलाई एउटा चिन्डो चोक बनाइदिनु भयो। अनि उहाँहरू चाहिँ कहाँ जानु, उहाँहरू त अमेरिका अस्ट्रेलिया जानु। अनि हाम्रो मेयर जुन काम गरिदिनु जङ्गल जा भन्नु त मिलेन नि त। जङ्गलमा गएर जङ्गल विकास गरिदिनु भएको छ, रोड बिरुवा रोपिदिनु भएको छ, खानेपानी ल्याइदिनु भएको छ, त्योभन्दा चाहिँ के गरिदिनु त जनतालाई होइन। अहिले अब यसरी गरिदिनु भएको छ उहाँले त अहिले जे घटना भयो घट्यो, यहाँनिर अरू मेयर भए देख्नु पनि हुँदैन थियो होला। यहाँलाई उहाँले त्यो ए ल त्यो जनता त हो, खस्ने खसिहाल्यो भन्ने कुरा पनि गर्नुहुन्थ्यो होला होइन। तर उहाँले त अब त्यस्तो भनेर मेरो जनता हो, मेरो त्यो हो, समर्थकहरू हो भनेर अब यहाँनिर आएर श्रमदान गर्ने हुनुहुन्छ नि त होइन।
क्विक एक्सन ल्याउनु भयो होइन।
क्विक एक्सन गर्नुभयो। अरूलाई भए त अब मतलब पनि हुँदैन थियो होला होइन। के भन्नुहोस् त, मलाई लाग्छ।
खाना खाँदै हुनुहुन्छ होइन, र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरूलाई म यसरी नै आज जसरी यहाँको बासिन्दाहरू आएर साथ सपोर्ट गर्नुभयो होइन, अरू श्रमदाताहरू आएर सपोर्ट गर्नुभयो, त्यसरी नै अरू ठाउँमा पनि यस्तो छ भने भनेर होइन, मेयर साहबलाई भनेर यसरी क्विक एक्सन गरिहाल्नुपर्छ। त्यहाँ पनि त्यो अरू घटनाहरू नघटोस् होइन। अब रोड पनि बनाउनुपर्छ यसरी श्रमदान गरेर होइन, सबैजना जुटौँ एक हौँ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर, हुन्छ, हस्, thank you. हस्, आज चाहिँ हाम्रो दाई हुनुहुन्छ र दाईले खाँदै हुनुहुन्छ। आज केही श्रमदाताहरू, त्यो श्रमदातालाई खाना पकाएर अहिले उहाँ पनि खाँदै हुनुहुन्छ, श्रमदाताहरू पनि खाँदै हुनुहुन्छ। र दाईले यसरी ओहो खोर्सानी, अकबरे खोर्सानी, काँक्रा, मासु, अचार भनेपछि आज दाई के के परिकार पाक्यो हाम्रो किचनमा?
आज त 5 स्टार होटलमै पाउने चिज पाकेको छ, किनभने हामी चाहिँ मासु हुने त 5 स्टार होटलको हामी यो नामाकरण गरिहाल्छौँ कि
ओहो, के ओहो, मासु हुने साथ 5 स्टार।
5 स्टार।
ओहो
आजको चाहिँ भन्नुहुन्छ भने अब चिकन भइहाल्यो होइन, मासु नखानेलाई च्याउ छ।
ओहो,
अनि यो अचार हेर्नुहोस्, टमाटरको यो हुन्छ मुलाको क्यात्ते अचार भयो, सलाद छँदैछ।
अचार, फर्की अचार। ओहो,
अनि यो मासु हेर्नुहोस् होइन, प्याज भयो, खुर्सानी भयो, धेरै आइटम छ नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आइटम भएपछि 5 स्टार होटल हो।
ओहो, धेरै आइटम, त्यही भएर 5 स्टार, 5 स्टार होटेल।
दालको त मैले भनेको छैन,
ए अँ, दाल पनि 6 स्टार भयो।
एकदम राम्रो छ।
र दाइ आज हजारौँ कतिजना हजारौँजना हुन्छ होला नि दाताहरूलाई खाना पकाउन गाह्रो त भएन नि?
गाह्रो त अब मान्नु भएन नि त, यो
हजुर,
विकासको लागि होइन, राम्रो कामको लागि गाह्रो मानेर त हुँदैन। गाह्रो छैन, गाह्रो भए पनि गाह्रो नमानेको भनौँ न।
गाह्रो छैन। भनेपछि आज नमानेको। भनेपछि आज कति चामल चाहिँ कति केजी पकाउनु भयो हजुरले?
आज चाहिँ 75 केजी चाहिँ पाएको।
75 केजी। हो, अहिले पुगेन भने फेरि पनि पकाइन्छ।
हजुर,
ओहो, पहिलाको तुलनामा आज अलिक धेरै हो श्रमदाताहरू।
धेरै हो नि, आज धेरै आउनुभएको, तर पानीले चाहिँ डिस्टर्ब गर्यो कि मान्छेले चाहिँ अब विरोधीहरूले त डिस्टर्ब गर्यो गर्यो, प्रकृतिले पनि आज अलिकति ठग्यो कि।
हजुर हजुर। ओहो, तर पनि काम गरिरहनु भएको छ।
काम त जस मेयर साहब चाहिँ उहाँ चाहिँ रोकिनुहुन्न, त्यहाँ देख्नु पनि त्यत्रो पानीमा पनि उहाँ भिज्दै गरिराख्नु भएको।
सधैँ जङ्गलमा गरी अब खोला खाल्ची धाइरहने मेरो हर्क साम्पाङज्यू होइन, आज सहरतिर सुरु गर्नुभयो। आजदेखि नौलो श्रमदान, आज फाल्टै खालको, अरूको बेलाभन्दा आज फाल्टै खालको श्रमदान भइरहेछ होइन।
यो राम्रो हो, किनभने जहाँ समस्या त्यहाँ समस्याको समाधान भन्नुहुन्छ नि उहाँले।
हजुर
जुन प्राथमिक जुन छ त्यसमा पहिला गर्ने भन्नुहुन्छ।
हजुर
अहिले अब त्यो कोखाको पाइप अहिले डढेलो जाँदैन होइन, अहिले त्यहाँ गएर श्रम गर्ने आवश्यक छैन। यहाँ अब किनभने यसले अब यहाँ बनाएन भने त क्षति गर्छ नि त, क्षति गर्ने हुनाले चाहिँ यहाँ पहिला बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँले यहाँ ल्याउनु भएको।
हजुर हिसाबले होइन। अब किनभने भर्खरै हाम्रो स्कुल पढ्दै गरेको होइन, हाम्रो सानो भाइ होइन, उहाँले एउटा आफ्नो मृत्युवरण गर्नु पर्यो है।
हो,
ओहो, र हजुर
उहाँको एकदमै घटना कस्तो घटना भयो भने अब हेर्नु
भर्खरको लाउँ लाउँ खाउँ खाउँ उमेरमा।
न, त्यस्तो उमेरमा अब त्यो तरिकाले घटना घट्दाखेरि कसको मन नरोको होला, उहाँको बाबुआमालाई कस्तो भएको होला होइन।
हजुर।
त्यो व्यथा अब त्यो हामीलाई पर्ने कस्तो हुन्छ होला भनेर यो अब यो मार्ग जुन मार्गमा चाहिँ अब तपाईँको सबै माथिबाट अब पिच हुँदै गयो होइन, पहिला पिच थिएन, अब जति पनि पानी चाहिँ अब ढलमा जाने भयो। अब ढलमा यो ढल अब यो सानो छ, अनि त्यो भएर चाहिँ यो अब एकदम ठुलो आउने भएर चाहिँ अब यहाँ एकदम गहिरो ढल बनाउनु पर्यो, ठुलो पनि बनाउनु पर्यो।
ओहो ओहो, ठुलो पनि बनाउनु पर्यो है। ओहो, यहाँ त अनि सबैतिरको पानी आउँदो रहेछ नि त होइन।
अनि यो अब बजेटबाट अब यो कहिले हो कहिले हो होइन त, बजेटको काम अब कस्तै छ हो, नियम नीति सबै थोक पुर्याएर गर्नुपर्छ।
हजुर।
श्रमदानबाट त अब चल्दै रहेछ चल्दै रहेछ हेर्नु त।
ओहो, र दाइ अब होइन बाटोहरू पनि यहाँ श्रमदानबाट गरिने भयो, अब खोला खाल्सी मात्रै नभएर बाटोहरू पनि श्रमदानबाट गरिने भयो। अरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
अब धरान छिटै विकास हुँदैछ, छिटै विकास हुँदैछ।
छिट्टै विकास हुँदैछ।
यो तरिकाले अब 2 वर्ष भयो, धेरै नै परिवर्तन भइसकिसक्यो होइन।
हजुर
जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यही तरिकाले विकास गर्नु होला होइन।
हजुर, त्यही धरानै यहीँ आउनुपर्ने छैन होइन, आफ्नो आफ्नो ठाउँबाट श्रमदान गर्दा हुन्छ।
विकासको लागि चाहिँ अब किनभने हजुर यहीँ धरानमै आएर गर्नुपर्छ भन्ने होइन, जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो तरिकाले श्रमदान जुन तरिकाले हाम्रो यो धरानमा भएको छ त्यही तरिकाले गर्नुभयो भने नेपाल बन्न धेरै लाग्दैन।
हजुर हजुर।
तर त्यसमा चाहिँ भ्रष्टाचार चाहिँ गर्नु भएन। तपाईँको भ्रष्टाचार चाहिँ पुलिस के भन्छ कर्मचारी होइन, नेताहरू कसैले पनि एक रुपियाँ भ्रष्टाचार नगरिकन जुन सरकारीमा चाहिँ सेलरी दिएको छ नि त्यो मार्फत चाहिँ काम गर्नु भने तपाईँको देश बन्नु 5 वर्षमा के हुन्छ के हुन्छ
ओहो,
त्यसो छ। तर यहाँ धेरै भ्रष्टाचार छ।
हुन्छ ल, thank you. र हाम्रो दाइ हुनुहुन्छ र आज चाहिँ हाम्रो कमला नाना पनि खाँदै हुनुहुन्छ होइन, यसरी बसिरहनु भएको छ दिन अघिदेखि काम गरेर होइन।
हामी पनि खान थाल्यौँ नि त।
र आज चाहिँ अलिक फुर्सद पाउनु भएछ होइन, दुईजना हुनुहुन्छ पालो पिलो गरेर आज निकै फुर्सद पाउनु भयो।
आज ग्याबिन
कस्तो फिल भयो त आज?
आज छुट्टी भनेर हिजो चाहिँ अलिक खुसी भयो, अनि फेरि आउनु पऱ्यो नि त आज पनि होइन।
हजुर, आउनु पर्यो होइन, किचनमा सघाइरहनु भएको छ, तर पनि आफूले जब आफूले सबै जिम्मेवारी लिन्छ त्यो जति चाहिँ आज अलिक भएन होला हजुरलाई होइन, भार परेन होला भन्नु खोजेको। हजुर
भार परेन, ठिकै छ, उहाँले पनि गर्नुहुन्छ।
हजुर
अब मिलेर जाउँ र नसक्दा त अब नगर्दा पनि भयो, अहिले छुट्टी बस्दा पनि भयो कहिलेकाहीँ, तर आइरहेको छु।
हजुर। ओहो, त्यो छुट्टी आइरहनु भएको छ होइन। फेरि अहिले फेरि तपाईँले डेली उहाँ ग्याबिन जालीमा पनि खुवाइरहनु भएको छ होइन, त्यस कारणले गर्दा पनि 16-17 दिन खुवाउनु भयो होइन।
हामीले अस्ति 16-17 दिन खुवायौँ, 40-50 जना 40-50 जनालाई
हजुर हजुर।
कन्टिन्यू खुवाएको। आज यहाँ चाहिँ अब सबैजना झन् रमाइलो भएको छ होइन।
हजुर हजुर। खाना कस्तो छ त आज हजुरहरूले बनाउनु भएको खाना? किचनमा हुनुहुन्थ्यो होइन यता?
हामीले भन्नु मिल्दैन, यता त भनिसक्नु भयो नि हजुर।
ए भन्नु, यता भनिसक्नु आज 5 स्टार।
सम्झना
ए सो तपाईँहरूले पनि पकाउनु भयो नि त, काट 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 गर्नु।
हामीले काटेर कुटेर बस गरेर यताउति सामान।
हजुर हजुर हजुर।
म चाहिँ यहाँ आज हाम्रो बेनामको सामान ए हल्का यसो गिफ्ट आएको छ, यहाँ दिनुपर्ने छ है भाइहरूलाई।
ओहो ओहो, दाइ गिफ्ट आएको छ अरे त हजुरलाई।
यसो गर्मीमा लाउने भेष छ।
खै नानाले त्यसै भन्दै हुनुहुन्छ।
भनेको एउटा सानो रुमाल पनि माया लाग्छ कि मान्छेलाई।
हो, म त लाउनै मन लाग्दैन, सजाएर राख्नु मन लाग्छ।
हाम्रो भाइले धेरै गरेको छ,
बेनामको हाम्रो सहयोगदाताले चाहिँ हाम्रो दाइहरूलाई गिफ्ट पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ त? अहिले नै धन्यवाद दिनु पर्यो।
धन्यवाद दिनु दिनु बेनामकोलाई।
उहाँलाई त अब सल्युट छ उहाँलाई, किनभने उहाँ अब कहाँ हुनुहुन्छ, को हुनुहुन्छ होइन, हामीलाई हेरेर चाहिँ माया गरेर चाहिँ उहाँले दिनुभएको चिज होइन हामीले लाउने छौँ, अब त्यो दुरुपयोग गर्ने छैनौँ।
हजुर हजुर। ओहो।
अब उहाँले हाम्रो नाममा पठाइदिनु भएको अथवा हाम्रो कमला नानालाई दिनुभएको त्यसलाई उहाँले हामीलाई माया गरेर दिनुभयो होइन।
अब टाढोबाट पनि राम्रो काम कसले गर्दैछ, कसले कस्तो गर्दैछ, नजिककोलाई भन्दा टाढोकोलाई पो थाहा हुन्छ जस्तो छ।
ओहो। र हाम्रो दाइ होइन पुरा किचनमा खटिरहनुहुन्छ नि
त्यो त लु हो नि, होइन
होइन हो नि त।
गर्मीमा होइन?
नदिएको त अधुरो हुन्छ।
ओहो, अधुरो हुन्छ है।
हामीले जति गफ लडाए पनि म त रियल्ली बोल्ने मान्छे कि, मैले कसै भन्दिनँ कि उहाँ बेगर र सम्झना अरू भाउजूहरू त गरि नै राख्नुहुन्छ होइन, तर मेन अब यत्रो यत्रो भाँडा उचाल्नु गरिराख्नु भएको छ हाम्रो सम्झना बहिनीहरू।
ओहो। हजुर। ओहो। त्यही काम देखेर कामलाई सम्मान गर्दै सहयोग आए पनि आएको छ। अरू पनि आउने क्रम जारी होला होइन यसो।
त्यसो हुँदाखेरि झन् हाम्रो मनोबल बढ्छ होइन, अझ काम गरौँ गरौँ मन लाग्छ।
हजुर। ओहो।
घाम पानी पनि केही नभनिकन होइन, जस्तो दुःख पर्दा पनि खुसी भएर गर्छौँ होइन नाना।
हजुर हजुर।
हजुर, अब एउटा
हौसला बढ्छ नि। हजुर।
84बाट पनि हाम्रो मेयर साहब चाहिँ यहीँ बसिदिँदा हुन्थ्यो, तर जानुभयो भने अब हाम्रो अर्को स्वतन्त्रबाट आउनुहुन्छ होला मेयर उपमेयरहरू होइन, अब बस्दा हुन्थ्यो, तर पनि अब यताउति उहाँ केन्द्रमा पुग्ने बाध्यता भयो भने अब आउने मेयर उपमेयर सदस्यहरू चाहिँ हाम्रो अहिले हर्क साम्पाङज्यूले होइन कसरी काम गरेको छ, निस्वार्थ एकदमै ओपन यस्तै खालको हामी चाहन्छौँ होइन। अब यस्तो भएन भने फेरि हामीलाई खल्लो हुन्छ जनता
धेरै चुनौतीपूर्ण छ हौ दोस्रो। माओवादी चाहे एमाले चाहे काङ्ग्रेस अरू कुनै दलको मान्छे मेयर जितेर आयो भने पनि धेरै चुनौतीपूर्ण छ।
आए पनि काम चाहिँ गर्नु पर्यो।
किनभने यी अहिले जुन मेयर साहबले गर्नुभएको छ नि त्यो तरिकाले उहाँहरूले गर्न सक्नुहुन्छ होला होइन, तर
सक्नु भयो त मलाई त
सक्नु भएन भने जनताले फेरि तपाईँहरूले नै होला र्याग र्याग बनाउने होइन।
सक्नु भएन पनि हामी त अब एउटा कर्मचारी काम गर्ने
यस्तो हुन्छ,
हजुर।
मान्छे।
यस्तो हुन्छ। अब उहाँले गरेर यति उहाँको काम हेरेर होइन, ए
ओहो।
मासु खानु भएन माथि
जनताले साथ दिइरहेछ, अनि जति उहाँले बनाएर जानुहुन्छ त्यसलाई चाहिँ डबल संरक्षण र त्यस्तै काम गर्ने चाहिँ आउनु पर्यो।
ओहो।
भावी योजना पनि गर्नु पर्यो नि त 84मा होइन।
84मा। ओहो।
हो,
त्यो भत्ता भुङ्गा भएर त फेरि मान्छेले त हेरिरहेको हुन्छ, कडा आउनु पर्यो है हाम्रो पछि।
जस एउटा ट्र्याक चाहिँ मेयर साहबले बनाइदिनु भएको छ, एउटा मार्ग, त्यो मार्गमा चलेन भने धरानी जनताले त्यो कुर्सीमा राख्दैन हेर्नुहोस्। किनभने यो तरिकाले काम भइरहेको छ, यो तरिकाले विकास भएको छ नि, यो तरिकाले गर्नु सक्नु भएन भने चाहिँ
तपाईँहरू जस्तै पत्रकारलाई उहाँहरूले लानु पर्यो मिटिङमा, आए गए सब देखाउनु पर्यो होइन, यस्तै गर्नु पर्यो नि त।
मेयर साहबले त देखाउनु
अब स्वतन्त्र होस् त्यो होस्, अनि त्यो चाहिँ अब मेरो मनको कुरा, अरूलाई कस्तो लाग्छ है।
होइन हो,
अब सकभर त नजान हुन्थ्यो भनेको, तर अब
जानु पर्छ नाना माथि। अब माथि ठाउँमा मेन मान्छे उहाँ पुग्ने हो पछि पो अनि नियम नीति बनाउनु हुन्छ उहाँले, अनि पो लागु हुन्छ त्यसो पो त।
गिराइहाल्छ होइन। यहाँ चाहिँ तरो भएर कुरा भनेर आउनु क्या,
हो नि, अब
फेरि उता जनताले
यहाँ डह्रो भए पनि माथिबाट बजेट सजेट केही नहालिदिने चाहिँ।
आज चाहिँ हामी खोर्सानी बनाउनु पार्ने हुनुहुन्छ नाना। ओहो हो हो। आज त च्याउ हो। ल ठिक छ,
अब खाने बेला चाहिहाल्नु भयो नभेट्ने मिला भनेको।
एकछिन ल। हाम्रो दाईहरू पनि खाँदै हुनुहुँदो रहेछ। दाई आज कस्तो छ खाना?
खाना मिठो छ, खाना साह्रै मिठो छ। आज मैले एक प्लेट थपेर खाएँ।
साह्रै मिठो छ, थपेर पनि खाइहाल्नु भयो हो र।
हो हो,
ल हाम्रो दाईको यो ज्याकेट च्यातेछ नि त नि।
के भन्छ हौ, ग्याबिनको काम गरेपछि यस्तै हो बहिनी।
हजुर, तारले तानो के होइन? ल ठिक छ, ल दाई खानु ल, हामी पनि खान्छौँ।
ग्याबिन तानिहाल्यो नि। ल
र हाम्रो दाईहरू यहाँ टिम हुन्छ, म्याक्स दाईको टिमहरू यसरी खाँदै हुनुहुन्छ। ल चेन्ज भएछ ए, पालो दिनुभएको। ल
अहिले।
ओहो, खाना यति एक भाँडा सकिसकेको? ए एक भाँडा सकेर त्यो अर्को भाँडा पनि छ? ए अर्को पनि छ? ए हजुर हजुर। ल यहाँ के छ यहाँ? दाल हो, दाल मिठो छ नि, दाल स्पेसल दाल। ओहो, सधैँ यस्तै हुन्छ नि,
मिठो न मिठो हुन्छ नि त, पकाउनु जानेन क्या।
पकाउनु जानु भने मिठो हुन्छ। यसरी चाहिँ दालहरू छ, मासु छ, वान वान पिस, एक एक चोक्टा, ए दुई दुई
दुई चोक्टा, दुई चोक्टा झोल।
अनि झोल त झोल पनि छैन आज त ग्रेभी छ होइन, आज त ग्रेभी छ। ओहो, मैले खाएँ, मिठो भयो। ल यति धेरै अचार छ, मटर, मुला, टमाटर, च्याउ छ, च्याउ हाम्रो नाना हुनुहुन्छ भेज खानेलाई होइन, साह्रै मिठो भयो। Thank you. ल यतापट्टि खुर्सानी रहेछ, खोर्सानी, ओहो ल अकबरे खोर्सानी, अकबरे खोर्सानी।
जिरे खोर्सानी। अगोबारे।
ल ल। ओ दिदी तपाईँ पनि आउनुभयो? ए आज नजिकै भयो झन् होइन, त्यही भएर आउनु भएछ। अनि अलिक सन्चै हुनुहुन्छ कि कस्तो तपाईँको? उपचार गर्नु जानुभयो? ए हजुर, के भन्यो डक्टरले?
गएको डक्टरले चल्दैन भनेर भन्नुभयो।
यहाँ हुँदैन रे उपचार?
नसा सबै सुकिसकेको छ अरे,
ए हजुर हजुर
भित्रको नसा होइन सबै सुकिसकेको छ अरे, चल्दैन अरे अब।
हजुर हजुर, अब यस्तै हो अरे। ओ अलिक गाह्रो भयो है। त्यो दुख्नु चाहिँ दुख्छ, दुख्दैन तपाईँको? दुख्छ हात चाहिँ?
त्यो दुख्दैन होइन, तर कि यो के भन्छ हात एक्कासी बटालिन्छ कि यस्तो भएर बटालिन्छ कि, बटालिँदाखेरि दुख्छ,
हजुर। ए घरि घरि घरि, ओहो घरि घरि चाहिँ। ल हेर्नु त हाम्रो दिदी पनि आउनु भएको छ।
घरिघरि बटालिन्छ अनि बटालिँदाखेरि दुख्छ।
हजुर हजुर,
अनि के के कामहरू गर्नु पऱ्यो भनेर
धेरै धेरै गरौँ कामहरू नगर्नु।
गरेको छैन।
ल हुन्छ, धन्यवाद दिदी हजुरलाई।
ल ल
अब उपचार त गर्नु जानुभएछ, तर पनि अब उपचार नहुने अब देखियो होइन, अब नसाहरू सबै सुकिसकेछ होइन।
नसाहरू सबै सुकेको छ भनेको अन्त हुँदैन।
हजुर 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 हजुर
अब पहिल्यै आउनु भएको भए चाहिँ हुन्थ्यो, तर अहिले त हुँदैन भनेर
हजुर। ल थेरापी गर्दा हुँदैन रे?
थेरापी गर्दा हुँदैन।
थेरापीबाट पनि
ओहो,
कति कति भयो यस्तो भएको?
व्यवहार हो
सानैदेखि नै अरे उहाँ अस्ति।
सानैमा चाहिँ हुन्छ।
ल हुन्छ, हजुर हजुर।
गरायो भए त हुन्थ्यो होइन।